अनि हामीहरू जहिले पनि बाहिर जाँदाखेरि जहिले पनि बाबाले माथिल्लो रोडबाट गयौँ भने माथिल्लो रोडको त्यो माथिल्लोपट्टि बरन्डामा गएर हेर्नुहुन्थ्यो, अनि तल्लोपट्टि गयौँ भने तल्लोपट्टिको बरन्डामा गएर हेर्नुहुन्थ्यो क्या। जबसम्म हामी cross हुँदैन थियो तबसम्म हेरिरहनुहुन्थ्यो। त्यो कुरा एकदमै धेरै miss हुन्छ मलाई चाहिँ। अनि अब त्यही हो, जुन कुरा आफूसँग छैन त्यो कुराको त सायदै धेरै नै महत्त्व हुन्छ, धेरै नै अब त्यो कुरालाई miss गरिन्छ। अब मलाई पनि सायद त्यही भएको हो। Hi everyone, good afternoon. म चाहिँ आज घरमा video बनाउँदैछु। सानो र म बजार जान आँटेको, त्यही भएर म चाहिँ अलिकति time पाउने बित्तिकै छतमा चढेर video बनाउन सुरु गरिरहेको छु। अनि अब मेरो भोलि Kathmandu फर्किने दिन हो नि त, त्यही भएर नि आज shopping गर्न जानुपर्ने छ। अब थाहा छैन, अब चाहिँ घर आउन अलिकति धेरै नै time लाग्छ होला, किनकि मैले यसपालि एकदमै long leave लिएको थिएँ। त्यही त हो, अब duty गर्ने मान्छे भन्ने बित्तिकै छुट्टी पाउँदैन, त्यही भएर अनि घरको मेमोरीहरू अलि capture गर्नुपऱ्यो भनेर video बनाउँदैछु। अनि सायद सबैजनालाई घर एकदमै प्यारो लाग्छ, मलाई पनि मेरो घर एकदमै प्यारो लाग्छ। अब अरूले बाहिरबाट हेर्दा चाहिँ घर जस्तो मात्रै देखे तापनि तर यो घरमा चाहिँ धेरै कुराहरू याद छ क्या। के भन्छ, मेरो बाबाको सबसे धेरै यो घरको कुना कुनामा मेरो बाबाको यादहरू छ क्या। हरेक कुनामा मेरो बाबाकै याद आउँछ क्या मलाई। म जहिले पनि घर आउँदा सबैभन्दा धेरै miss गर्ने कुरा चाहिँ अब हाम्रो पहिलादेखि खेलेको, यहीँ बसेको, अब यताउता पढेको, अब घरमा रमाएको, कहिले के भएको त्यो कुराहरू त याद छँदैछ। तर मलाई चाहिँ मेरो घरको हरेक कुना कुनामा मलाई मेरो बाबाकै याद आउँछ, किनकि मेरो बाबाले नगरेको केही पनि छैन क्या। छठमा आउने, के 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 गर्ने, उता बारीमा जाने, के के गर्ने। अनि हामीहरू जहिले पनि बाहिर जाँदाखेरि जहिले पनि बाबाले माथिल्लो रोडबाट गयौँ भने माथिल्लो रोडको त्यो माथिल्लोपट्टि बरन्डामा गएर हेर्नुहुन्थ्यो, अनि तल्लोपट्टि गयौँ भने तल्लोपट्टिको बरन्डामा गएर हेर्नुहुन्थ्यो क्या। जबसम्म हामी cross हुँदैन थियो तबसम्म हेरिरहनुहुन्थ्यो। त्यो कुरा एकदमै धेरै miss हुन्छ मलाई चाहिँ। अनि अब त्यही हो, जुन कुरा आफूसँग छैन त्यो कुराको त सायदै धेरै नै महत्त्व हुन्छ, धेरै नै अब त्यो कुरालाई miss गरिन्छ। अब मलाई पनि सायद त्यही भएको हो। अनि म आज मेरो बाबाले रोप्नुभएको कुराहरू देखाउने छु, अनि बजार जानेछु, अनि भोलि चाहिँ Kathmandu फर्किनेछु। यो चाहिँ मेरो बाबाले रोप्नु भएको थियो dragon fruit, तर यो फलेको चाहिँ बाबाले खानु पाउनु भएन, यो नफलिकन नै बाबा बित्नुभयो। अनि अस्ति चाहिँ दुई तिनवटा फलेको थियो र मामु र सानोले चाहिँ खानुभयो अरे। अनि खोर्सानीको बोट पनि रोप्नु भएको थियो। यो पहिलाको खोर्सानीको बोटबाटै सायद त्यो बिरुवा, यहाँ बिरुवा निस्केको होला, किनकि पहिल्यै खोर्सानी थियो क्या बाबाले रोप्नु भएको। अनि यहाँ पनि छ, एकदमै मिहिनेत गर्नुहुन्थ्यो। अब अहिले उहाँ हुनुहुन्न, तर पनि उहाँले कति धेरै यादहरू छोडेर जानुभएको छ। मेरो घरको हरेक कुना कुनामा अहिले पनि लाग्छ कि मलाई मेरै बाबा हुनुहुन्छ भनेर। यो रोडबाट cross गरेर जाँदाखेरि पनि जहिले मेरो बाबाले हेरिरहनु भएको हुन्थ्यो। अनि बरन्डाबाट हेर्ने, हामी नगएसम्म त मेरो बाबाको आँखा त रोडमै भइरहेको हुन्थ्यो। हामी पर गएर यस्तो फर्केर हेर्दाखेरि नि मेरो बाबा चाहिँ हेरिरहनु भएको हुन्थ्यो। मलाई मात्र होइन सबैजनालाई क्या, घरबाट जो छोराछोरी गए पनि हेरिरहने। अनि यो तलको रोडबाट जाँदाखेरि चाहिँ तल्लो बरन्डाबाट हेरिरहनु भएको हुन्थ्यो। राम्रो मान्छेलाई भगवान्ले छिटो लान्छन् भन्छन्, सायद त्यही भएको होला। मेरो बाबा पनि एकदमै राम्रो हुनुहुन्थ्यो, त्यही भएर भगवान्ले छिटै लानुभयो। हामीले चाहिँ एकदमै धेरै miss गर्छौँ। Specially म घर आउँदाखेरि चाहिँ मेरो बाबालाई धेरै नै miss गरेको हुन्छु, किनकि म काठमाडौँमा हुँदा त मेरो बाबा घरमै हुनुहुन्छ होला जस्तो लाग्छ, तर जब म घर आउँछु नि तब बाबालाई नदेख्दाखेरि एकदमै गाह्रो हुन्छ। तर अब त्यही हो, कति कुरा चाहिँ बानी पनि गर्नुपर्ने रहेछ। यो परको देख्नुभएको छ नि बनानाहरू अनि मेवा, यो सबै मेरो बाबाले रोप्नु भएको हो क्या। तर केही पनि खानु पाउनु भएन, banana पनि खानु पाउनु भएन, त्यो मेवाको बोट पनि देखेर चाहिँ मेवा पनि खानु पाउनु भएन, किनकि त्यो banana पनि फल्नुभन्दा अगाडि, मेवा पनि फल्नुभन्दा अगाडि नै बाबा बितिहाल्नुभयो। अब चाहिँ सानो र म बजार जानेछु। सकेसम्म सानो सानो clip भए पनि बनाएर video हाल्ने कोसिस गर्दैछु।
घाम पनि खासै लागेको छैन, कस्तो धुम्म भइरहेछ क्या। तपाईँ बजार जानुहुने? तपाईँ बजार जानुहुने? ओ my God, तपाईँ बजार जानुहुने? तपाईँ बस्नुहोस् न। दाइ, त्यो के अरे? के अरे त्यो तिनको दाइको? रत्न road लगिदिनु ल।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave. 18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her.
हामी चाहिँ खाजा खान आएको छौँ। सानो र भूमिकाले चाहिँ momo खाँदैछ, मैले चाहिँ लस्सी खाइसकेँ। म चाहिँ केही नखाने आज। भूमिका र सानोले चाहिँ momo खाँदैछन्, मैले चाहिँ लस्सी मात्र खाएको। मलाई एकदम न्याक्क भएको छ। मैले चाहेको पनि छुइनँ, भूमिकाले मलाई खुवाएन पनि।
मैले पो खुवाइनँ। खानु न यो एउटा चाख्नु।
भयो, मलाई कस्तो नाक लागेको छ क्या।
अरूको लागि पातलो हुन्छ नि क्या, दुइटै पातलो।
भूमिका, तिमी लस्सी नखाने?
नखाने।
सानोले खानु हुँदैन नि, बिरामी छ नि। हामी चाहिँ घर आइपुग्यौँ। कस्तो लाइटै light भएको truck क्या अगाडि। सानो चाहिँ बिरामी छ अनि आज धेरै थाकेको छ। मैले बजारमा धेरै डुलाएँ। मलाई देखेर मासु पनि देखाउनु पऱ्यो नि त। क्या हो रहा है ये? क्या हो रहा है सानो?
ये क्या हो रहा है भाई, ये क्या हो रहा है?
तारेको मासु तार्नु बाँकी मासु।
कुन?
तारिसकेको, तार्नु बाँकी।
कराईको चाहिँ।
म चाहिँ airport आइसकेको छु अनि अहिले म चाहिँ यहाँनिर चेकिङमा छु। अब 8:30को ticket हो नि त, I think छिटै हुन्छ होला। हाम्रो Buddha air चाहिँ आइसकेको छ। अब seat number 2देखि 10को जाने भन्नुभयो, मेरो चाहिँ ठ्याक्क seat number 5 छ नि त, त्यही भएर म चाहिँ जाँदैछु। निकै बेर weight गर्नु पऱ्यो, delay भयो एकछिन। यस्तै हो, यस्तै हो, delay त भइ नै हाल्छ होइन। विराटनगरको airport चाहिँ यस्तो छ।
नमस्ते, seat number अनुसार बस्नु होला।
नमस्ते।
Seat number अनुसार बस्नु होला please. नमस्ते, म हेरिदिउँ होला, कति छ हजुरको? 13।
यहाँबाट 5वटा रो छोडेर अगाडि तपाईँ 5C मा गइदिनुहोस्।
हस्, thank you.
नमस्ते। Right साइडमा हेर्नु
बस्नु होला। कति हजुर seat number हो?
मेरो 5C।
यो साइडमा 5 number है।
हस्, thank you.
अगाडि गइदिनुहोस् है। त्यो यही seat हजुरको एउटा माथि होइन, त्यही seat हजुर पहिला बस्दिनुहोस् है।
हस्।
यता जाने।
त्यो bag निकाल्नु।
ए
होइन के बोर्डिङको task.
9:30तिर त आइपुग्छ होला रुममा नै।
म चाहिँ प्लेनभित्र चढिसकेँ।
9:30 कि 8:30तिर आइपुग्छ।
अब 5 minute पछाडि उडान हुन्छ होला जस्तो छ, सबै तयारी हुँदैछ।
अनि आउनु 5 लगेर जानु पछि फेरि बिग्रिन्छ के कसो है। अब म काठमाडौँ चढेपछि मात्रै म confirm गराउँछु है, फेरि आउनु नआउनु। जाँदा त हुन्छ, अब चामलहरू त होला, अब सब्जीहरू चाहिँ केही किनेर चाहिँ अब पकाएर खानु है।
तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहोला, mobile phone बन्द गरिदिनुहोला अथवा flight मोडमा राखिदिनुहोला। Photography, videography नगरिदिनुहोला। सङ्कटकालीन द्वार विमान परिचालिकाको निर्देशन बिना नचलाउनुहोला।
यहाँ म चाहिँ अब काठमाडौँको airport आइपुगेँ। यहाँ चाहिँ फेरि यस्तो छ क्या, नेपालमा चाहिँ एयरपोर्टदेखि फेरि प्लेनदेखि उत्रेर फेरि गाडी चढ्नुपर्छ। म चाहिँ अब यहाँ बाहिर याङ्गुको वेटिङमा छु। By by सबैजना, धेरै धेरै माया सम्झना।